नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 15.13 ले बढेको छ, पर्सेन्टमा भन्नुपर्दा 0.79 हो। आज 15.13 ले बढेर 1920.12 मा बन्द भएको छ। आज 167वटा स्टकको मूल्य बढेको छ भने 41वटा स्टकको मूल्य घटेको छ र 12वटा स्टकको मूल्य चाहिँ तटस्थ रहेको छ। आजको नेप्सेलाई हामीले चार्टबाट हेर्दाखेरि आजको ओपनिङ 1903.3 छ, हाई 1924.40 र लो चाहिँ 1903.28 र क्लोजिङ चाहिँ 1920.12 मा आएर क्लोजिङ भयो। भने आजको भोल्युम चाहिँ कारोबार भएको छ। आजको भोल्युम 87 करोडको कारोबार भएको छ। भोल्युम नर्मल छ, भोल्युम खासै आएको छैन। अलिकति मार्केट बढे पनि भोल्युम चाहिँ आउन सकेको छैन। लगानीकर्ताहरू लगानी गर्नको लागि डराइरहेको छ। भने हामीले आजको चार्टलाई हामीले प्राइस एक्सनमा हेर्छौँ भने अबको हामीले स्टप लस भनेको 1870 र टार्गेट भनेको चाहिँ हामीले 1975सम्मको चाहिँ हामीले टार्गेट लिनुपर्ने देखिन्छ। हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्ड माथि छ, मिडल ब्यान्डभन्दा माथि छ। यसले चाहिँ अब चाहिँ मार्केट एउटा भइरहेको थियो, सन भइरहेको थियो र अब बाउन्स ब्याक हुन खोजेको हो कि भन्ने हामी बुझ्न सक्छौँ। अब बिस्तारै मार्केट बढ्न सक्छ भने अब भोल्युम हेर्दा भोल्युम कमै देखिन्छ। आरएसआईले पनि अलिकति माथि जान खोजिरहेको छ, यसले चाहिँ मार्केट पोजिटिभ हुन खोजेको छ है भन्ने खालको हामीलाई भनेको छ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा ग्रिन क्यान्डलहरू पनि बनिरहेको छ, तर आज अलिकति ग्रिन क्यान्डलले अलिकति नेगेटिभ हुन खोजेको हो कि जस्तो देखाउँछ, तैपनि यसले करेक्सन भइरहेको छ र फेरि मार्केट उठ्न खोजेको छ हामी भन्ने बुझ्न सक्छौँ। यसले पुरै नेगेटिभ चाहिँ देखाइरहेको छैन र मार्केट बिस्तारै पोजिटिभमा जान खोजेको छ भन्ने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई 1 our time फ्रेममा हेर्दाखेरि लो तल छ। 1 our time फ्रेममा चाहिँ अहिले मिडल ब्यान्डबाट क्रस गरेर माथि जान सकेको छैन, माथि अलिकति माथि जान खोजेको हो कि जस्तो देखिन्छ। यो चाहिँ मिडल ब्यान्ड तल छ, यसले चाहिँ मार्केट अलिक करेक्सन छ, अलिकति साइड छ भन्ने देखाउँछ। भने आज लास्ट आवरमा चाहिँ भोल्युम आएको छ, लास्ट आवरमा भोल्युम आएको छ, बिचमा अलिकति कम थियो र बिचमा अलिकति सेलिङ प्रेसर पनि आयो र लास्टमा चाहिँ अलिकति भोल्युम आयो र बाइङ प्रेसर पनि लास्टमा देखिन्छ। भने अब तपाईँको आरएसआईबाट हेर्छौँ भने आरएसआईले 55 छ, यसले पनि पोजिटिभ हुन खोजेको छ, यसले चाहिँ मार्केट बढ्न खोजे, स्टक बढ्न खोजिरहेको छ मार्केट। भने नेप्से अलिकति बढ्न खोजिरहेको छ भने हामी यहाँबाट बुझ्न सक्छौँ। भने अब हामीले यसलाई चाहिँ एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ एउटा रेड क्यान्डल छ, यसले चाहिँ अलिकति करेक्सन नै देखाइरहेको छ, यसले करेक्सन देखाइरहेको छ, यसले मार्केट अलिकति पोजिटिभ हुन खोजेको कि जस्तो देखाउँछ, तर 1 our time फ्रेममा चाहिँ अलिकति करेक्सन नै देखाइरहेको छ। हिस्टोग्राम रातोबाट अलिकति हुँदै अलिकति पोजिटिभ हुन खोजेको है भन्ने हामी बुझ्न सक्छौँ यसबाट। भने अब मैले साथीहरू आज तपाईँहरूलाई अर्को एउटा स्टक लिएर आएको छु, स्टक जिबिआइएमईको एउटा स्टक लिएर आएको छु, त्यसको बारेमा अलिकति चर्चा गर्नेछु। यो यसको चाहिँ आजको ओपनिङ चाहिँ 192 थियो अनि हाई चाहिँ 195.3 अनि लो चाहिँ 191.70 थियो भने क्लोज चाहिँ 193.3। भने अब आजको जुन स्टकलाई यसको प्राइसलाई चाहिँ हामीले नेप्सेको चार्टमा हेर्दाखेरि चाहिँ यो आज अलिकति बढेको देखिन्छ, भोल्युम पनि एभरेज छ र यो चाहिँ अप्पर ब्यान्ड बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्डमा गइरहेको छ, यो चाहिँ बिस्तारै एउटा बढ्न खोजेको पोजिटिभ वे समाउन खोजेको भन्ने हामीहरू बुझ्न सक्छौँ। भने अब हामीले यसलाई चाहिँ 185सम्मको हामीले लिनुपर्ने हुन्छ भने त यसको चाहिँ हाई चाहिँ 200सम्मको हामीले फर्स्ट टार्गेट लिनुपर्ने देखिन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम एभरेज छ, खासै भोल्युम बढ्न सकेको छैन। आरएसआईले पनि अलिकति पोजिटिभ देखाउन खोजिरहेको छ, 56 छ, आरएसआईले अब पोजिटिभ हुन खोजेको छ भन्ने बुझिन्छ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले पनि पोजिटिभ देखाइरहेको छ, यसले पनि पोजिटिभ हुन खोजिरहेको छ भन्ने नै देखाइरहेको छ। अब भोलिको दिनमा स्टक बढ्न सक्छ भन्ने हामीले बुझ्न सक्छौँ। भने अब हामीले यसलाई 1 our time फ्रेममा हेरौँ यो स्टकलाई भने जिबिआइएमईलाई हामीले 1 our time फ्रेममा हेरौँ, आएर चाहिँ भोल्युम बढेको छ। भने यसको चाहिँ क्यान्डल पनि लास्टमा अलिकति सेलिङ प्रेसर देखिन्छ, यसले चाहिँ लास्टमा प्रफिट बुक भएको हामीले बुझ्न सक्छौँ। भने भने यसको आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ साइडवेज जस्तो देखाउँछ। आरएसआईले चाहिँ 61.29 छ, यसले चाहिँ साइडवेज जस्तो देखाइरहेको छ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडी चाहिँ माइनस रेड हिस्टोग्राम बनिरहेको छ। यसले चाहिँ अलिकति मार्केट करेक्सनमा जान सक्छ कि, मतलब स्टकको प्राइस चाहिँ करेक्सनमा जान सक्छ भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ यो एमएसिडीबाट। भने अब यसले चाहिँ अलिकति बाई सिग्नल चाहिँ दिइसकेको छैन यसले यो स्टकको लागि। भने अब साथीहरू, यसको चाहिँ अब बिस्तारै अब चौथो त्रैमास, मतलब यो तेस्रो जुन त्रैमास छ, यसको चाहिँ फाइनेन्सियल रिपोर्ट आउँदैछ। अब यसमा कस्तो खालको यसले रिपोर्ट दिन्छ, त्यही अनुसार पनि यसले अब हामीले त्यही अनुसार रणनीति बनाउनु पर्ने देख्छौँ। साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि तपाईँहरूमा अर्को अपडेट लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।